Everyone, this is me Sandeep KC. So today we are actually going to solve another problem of Java. जो चाहिँ हाम्रो के छ भन्दाखेरि, sorry, find the power of number without POW. हैन, हामीले चाहिँ math dot POW लेखौँ न, math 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 dot PO without math dot POW को युज गरेर चाहिँ हामीले के युज गर्नुपर्ने छ, हामीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ कुनै पनि नम्बरको पावर, हैन। सो योभन्दा अगाडि चाहिँ म कसरी म्याथ डट पावरको युज गरेर चाहिँ पावर कसरी पत्ता लगाउन सकिन्छ त्यसको कोड गर्छु है एक्चुअली है। त्यसको कोड गर्दाखेरि के हुन्छ भन्दाखेरि वेन फर्स्टमा म गराउँछु एस, म एउटा के गराउँछु void, sorry, void power finder, okay, power finder भनेर एउटा मैले के बनाएँ, मेथड क्रिएट गर्छु होइन। मेथड क्रिएट गरिसकेपछि SC scanner, okay, S scanner SC equals to new scanner, okay. So यसमा के हुन्छ, सिस्टम डट इन होइन, सिस्टम डट इन अनि system dot out print LN, LN म हटाइदिन्छु अनि सी म गर्छु enter the number, okay. So enter the number, so number enter गरिदिन्छु। नम्बर इन्टर गरिसकेपछि okay, enter the base number भनौँ न, base BS, enter the base number. So हामीलाई बेस नम्बर चाहियो। बेस नम्बर चाहिसकेपछि बेस नम्बरमा के हुन्छ भन्दाखेरि int base underscore number, okay, base number equals to SC dot next int, okay. So base number ल्यायौँ हामीले। बेस नम्बर ल्याइसकेपछि चाहिँ system dot out print LN, एलएनलाई म हटाइदिन्छु किनकि सेम लाइनमा चाहिएको छ। Enter the power number, power number कति चाहिएको थियो हामीले निकालौँ होइन, पावर नम्बर कति चाहियो त्यो निकालौँ। So int power underscore number, power number equals to so SC dot next int, okay. So this is it, यति नै हो होइन। अनि त्यस पछाडि म के गर्छु, system dot out print LN होइन, print LN the number you want is, मैले डाइरेक्टली लेख्छु है, you want is भनेर प्लस म्याथ के हुन्छ, म्याथको एम ठुलो हुन्छ, सो म्याथको एम ठुलो, म्याथ पिओडब्लु। अनि यसमा चाहिँ मेरो के हुन्छ, बेस नम्बर अगाडि हुन्छ किनकि अगाडिको बेसको नम्बर हो होइन। सो अगाडि is base number कमा पछाडिको पावरमा जाने नम्बर हो, त्यही भएर power number, so power finder भयो, सरी पावरको पी ठुलो हुन्छ कि, power number, okay. So this is it, यही नै हो होइन। सो तर यो हमेसा के दिन्छ यसले चाहिँ, कहाँ थिएन मैले बिगारेँ, ओके यहाँ तिन एउटा बक्स छुट्यो। सो यहाँ तिन चाहिँ के हुन्छ भन्दाखेरि म्याथ डट पिओडब्लु भनेको एउटा डबल हो, डबल कहीँ लेखेको होला, कहीँ लेखेको छैन यो, यसले डबलमा दिन्छ कि हमेसा। ओके, यहाँ के भनेपछि यसले पब्लिक स्ट्याटिक डबल पिओडब्लु भन्छ, भनेपछि यसले चाहिँ के गर्छ, हमेसा डबलमा रिटर्न गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई हामीलाई चाहिँ इन्टिजरमै रिटर्न गर्नको लागि एक्सप्लिसिटली इन्टिजरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसरी कन्भर्ट गरिन्छ है, यसरी कन्भर्ट गरिन्छ। यो अगाडि यस्तो इन्ट लगाइदियो भने चाहिँ कन्भर्ट हुन्छ। सो अब म के गराउँछु, त्यो क्लासको अब्जेक्ट क्रिएट गर्छु म चाहिँ, पावर लेखेँ, power result dot result equals to new power होइन, अनि रिजल्ट डट पावर फाइन्डर भनेर गराएँ। सो यति गराइसकेपछि मेरो चल्न पर्ने हो। सो क्लियर, सो यसमा चाहिँ के छ, पावर फाइन्डर, ओके, सो जाऊ जाऊ। सो म गराउँछु, बेस नम्बर मेरो हो 2 होइन, अनि सी पावरको नम्बर हो मेरो 4। सो यसको एन्सर कति आउँछ, 16, दुईको पावरमा 4 भयो भने चाहिँ 16 एन्सर आउँछ। So this is actually how we can do it in like हामीले यो के भन्छ, यो math.pow को युज गर्ने। यदि हामीले इन्टिजर हटायो भने चाहिँ डट जिरो आइरहन्छ है। सो let's चाहिँ अर्को पनि त्यो इन्ट हटाएर पनि हेरौँ। सो इन्ट हटायो भने कसरी आउँछ, बेस नम्बर 2 भयो अनि पावर नम्बर 4 भयो। So this is how actually it works. So 16 आयो, 16.0 आइरहेछ यहाँ, बट हामीलाई चाहिँ यसरी चाहिन्छ, त्यो कारणले गर्दाखेरि यहाँ इन्ट लेख्दा बेटर हुन्छ। सो एक्सप्लिसिटली टाइप कास्टिङ गरेको यसलाई होइन, यति भएपछि चाहिँ भयो ल। Okay, so this is it. यो चाहिँ हाम्रो के भयो, POW use गरेर गर्नुपर्ने भयो, तर हामीलाई POW use नगर भनेको चाहिँ यो त हामीलाई फङ्सनै बनाउनु छ एउटा होइन। सो त्यो कारणले गर्दाखेरि हामी के गर्छ भन्दाखेरि फर्स्टमा ओके यो सम्म ठिकै छ होइन, तर what we can do is something like this. Okay, it will do something like this. So POW को सट्टामा म के पावर लेखिदिन्छु म, पावर होइन, पावर फाइन्डर, यसलाई फाइन्डरलाई म हटाइदिन्छु, पावर मात्र लेख्छु। सो पावर मात्र लेख्छु यसलाई, POWER power, that will be good I think. Power लेखिदिन्छु, यसलाई लेखिदिन्छु म फाइन्डर। ओके फाइन्डर होइन, यसले एक्सप्लिसिटली इम्प्लिसिटली यसको कुनै मतलबै छैन। सो यसलाई म हटाइदिन्छु। अनि एक्चुली राम्रो छ यो, this is good है। यहाँ चाहिँ म एउटा फङ्सन क्रिएट गर्छु होइन, भोइड, किनकि यसले रिटर्न गर्नुपर्ने हुन्छ एक्चुली होइन, किनकि यसले कुनै पनि एउटा रिटर्न गर्छ। सो मैले गराएँ कि इन्ट रिटर्न गर्छ बनाएँ होइन, इन्ट रिटर्न टाइप छ। अनि सी पावर के हो, फाइन्डर हो होइन। अनि सी पावर फाइन्डरको एफ चाहियो मलाई, एफ चाहियो। अनि सी के चाहियो, इन्टिजर यसले लिन्छ, कमा इन्टिजर यसले लिन्छ। Okay, so this is actually good, यही त बनाउने हो। सो यहाँ इन्टिजर लिएर इन्टिजर लिएर, अनि त्यस पछाडि किनकि इरर किन देखाइरहेछ भन्दाखेरि किनकि हामीले रिटर्न टाइप दिएको छ। सो रिटर्न चाहिँ केही न केही गर्नै पर्ने हुन्छ, त्यो कारणले सरी रिटर्न चाहिँ केही गर्नै पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि रिटर्न पनि लेखिदिइहालेँ मैले। अब के गराउनु पर्यो भन्दाखेरि जहिले पनि यसरी लुप लगाउनु पर्यो कि काइन्ड अफ म एउटा बनाउँछु है। सो here यहाँ छ है, मानौँ पावर कसरी पत्ता लगाइन्छ, लुपको युजले पावर कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि 2 छ, नम्बर 2 छ होइन, नम्बर 2 को पावरमा यो base number b equals to base number भयो होइन, बी इक्वल्स टु 2 छ र हामीले पावरको नम्बर पनि 2 छ, मानौँ पावरको नम्बर चाहिँ 2 छ। सो भनिसकेपछि 2 को पावरमा 2 भयो भने 4 एक्चुअली एन्सर आउँछ होइन। सो यो लुप कतिचोटि चल्न पर्ने रहेछ, दुईचोटि भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा यहाँ एउटा कुनै ऊ बनाऊँ त, something like you can say एउटा इन्ट होइन, एउटा यस्तो बनाऊँ जहाँ चाहिँ हाम्रो के हुन्छ, मानौँ 1 हुन्छ, 1 यो भनेको टोटल भनेर राखौँ होइन, टोटल इन्ट टोटल भने यसलाई हटाइदिउँ त यहाँ। ओके, इन्ट टी भनेको टोटल मानौँ, टोटल भनेको 1 छ है, टोटल भनेको 1 छ। अनि लुप चल्यो, यहाँ हामीले लुप चलायौँ होइन, लुप चलायौँ, लुप चलाइसकेपछि कन्डिसन दियौँ, यो कन्डिसन भयो, यो बिचको लुप भयो, यो बिचमा चाहिँ लुप हुन्छ ल। सो this is मानौँ के भनौँ यसलाई, यो चाहिँ कन्डिसन भयो, यो चाहिँ कन्डिसन भयो। कन्डिसन भइसकेपछि यहाँ त बिचमा लुप लेख्न, कन्डिसन भइसकेपछि यहाँ त ऊ लेख्न पाइयो, के काम हुने त्यो लेख्न पाइयो। सो एक्चुअली कस्तो हुन्छ भन्दाखेरि यो इन्ट टीको भ्यालु 1 छ, अनि पछि पी छ नि, पी जतिचोटि छ होइन त्यतिचोटि चाहिँ बेस मल्टिप्लाई हुन पर्यो होइन, लाइक पी जतिचोटि हुन्छ त्यतिचोटि चाहिँ बेस मल्टिप्लाई हुन पर्यो भनेर दिने होइन। सो त्यसमा के हुन्छ भन्दाखेरि पी जस्तै बी भयो नि, अब यो T equals to T into यो बी छ नि, बी बेस लेखिदिउँ त। यो बेस लेखिदिइसकेपछि के हुन्छ, सो कन्डिसनमा मैले के भने कन्डिसनमा के छ, जतिवटा पावर छ त्यतिचोटि पावर लगाउनु भनेपछि फर्स्ट टाइम चल्दाखेरि यो मानव सुरुमा त 1 छ, 1 चलाउँदाखेरि कति आउँछ, किनकि बेस 2 हुन्छ, 2 इन्टु 1 2 हुन जान्छ, 2 बच्छ। फेरि सेकेन्ड टाइम पनि चल्छ because यो दुईचोटि छ, सेकेन्ड टाइम चल्दाखेरि 2 इन्टु 2 भयो भने के हुन्छ, एक्चुअली टीमा कति आइसकेको हुन्छ, 4 आइसकेको हुन्छ, 4 is the right answer. So अनि त्यही अनुसारले यही कन्डिसन चाहिँ हामीले लगाएर काम गर्छ, यसमा चाहिँ यही कन्डिसन लगाएर काम गर्छ।
सो अब मैले त्यही कुराहरू गर्छु। सो इन्ट मैले के गर्दैन, इन्ट टोटल भनेर टोटल राख्नको लागि मैले एउटा भाँडो बनाएँ होइन। अनि चाहिँ फर, किनकि हामीलाई थाहा छ कतासम्म जाने, int I equals to, okay already दिइसकेको छ, सो why to worry है। सो म कन्डिसन चाहिँ यसको लिँदिनँ, कन्डिसन चाहिँ आफै बनाउनु पर्ने हुन्छ। So int I equals to 1, I is less than equals to कतिसम्म चल्न पर्ने हो, बीसम्म चल्न पर्ने हो नि त। एक्चुअली बीमा जति नम्बर आउँछ त्यति नम्बरसम्म चल्नु पर्ने हो। ओके, अनि सी बी नलेखौँ है, एबिसिडी नलेखौँ, rather than ABCD we can just do कि पावर जति छ त्यतिचोटि चाहिँ, त्यो पावर 2 छ भने दुईचोटि चल्नु पऱ्यो, 3 छ भने तिनचोटि लुप चल्नु पऱ्यो, जतिचोटि पावर जतिचोटि आउँछ त्यतिचोटि लुप चल्छ। सो यसमा पनि के गराउँछु म, POWER power गराउँछु। सो यसमा गराउँछु base. Okay, so power छ अनि I plus plus. Okay, this is good. So यसमा यस पछाडि के हुन्छ भन्दाखेरि जो टोटल छ नि, total equals to total into base आउनु पर्यो होइन, बेस आउँछ। सो के भयो, ओके, अनि जतिचोटि लुप चल्छ त्यतिचोटि यो बेस चाहिँ मल्टिप्लाई हुँदै जान्छ, आफैसँग मल्टिप्लाई हुँदै जान्छ र एउटा पोइन्टमा चाहिँ यो टोटल यो लुप चाहिँ सकिन्छ, अभियसली लुप सकिन्छ। लुप सकियो भने चाहिँ हामीले के चाहिँ रिटर्न गर्नु पर्यो, रिटर्न केलाई गर्ने, टोटललाई गरिदिने, TOTAL total होइन। सो टोटललाई रिटर्न गरिदिउँ, टोटललाई रिटर्न गरिदिइसकेपछि टोटल कहाँ आउँछ, टोटल आउँछ यहाँ, because power finder same, यो पावर फाइन्डर त हामीले कहाँ कल गरिरहौँ, यहाँ कल गरिरहौँ नि त होइन। सो हामीले यहाँ कल गरिरहौँ। अब यो बेस नम्बर छ नि, यो बेस नम्बर, यो नम्बर कहाँबाट दिन्छौँ, यहाँबाट दिन्छौँ। सो हामीले कल केलाई गरिरहौँ, यसलाई गरिरहौँ। सो एक्चुअली हाम्रो कोड चाहिँ सबै भइसक्यो होइन, यति नै हो कोड चाहिँ, बट म हल्का हल्का सानो बनाउँछु है। सो यही नै हो, पहिला चलाऊँ होइन, चल्छ कि चल्दैन त्यो हेरौँ पहिला, and then we will see the other thing. Okay, Java. So enter the base number, base number कति छ, मलाई चाहियो 2। सो हाम्रो आएको थियो 16 होइन, 4 हाल्दाखेरि 16 आएको थियो। So 16 is the thing. So हाम्रो कोड चल्यो, this is it, यही नै हो। I don't think यसमा केही धेरै त्यस्तो केही छ जस्तो त मलाई फिल लाग्दैन होइन। तर एक्चुअली हामीले विथआउट युजिङ योचोटि चाहिँ हामीले केही पनि युज गरेको छैन। यदि हामीले डबल यहाँ युज गऱ्यौँ भने चाहिँ यहाँ अब सेम यही चिज हो कि यहाँ अब हामीले डबल डिओबिएल डबल लेख्यौँ भने चाहिँ के हुन्छ, 2.0 आउँछ। अब हेर्नु जसरी काम भएको थियो नि, इनबिल्ट मेथडले जसरी काम गरेको थियो नि, इनबिल्ट मेथडले जसरी काम गरेको थियो नि त्यसरी नै काम गर्छ क्या त्यसले। के हो के, okay okay power, okay. So 2 लेखेँ, 2 लेखिसकेपछि 4 लेखेँ, 4 लेखिसकेपछि 16.0 आयो। किनभने मैले यहाँ डबल लेखेको थिएँ, बुझ्नुभयो। बट यदि मैले इन्ट लेखेँ भने, किनकि यो इन्टिजर रिटर्न गर्छ, इन्टिजर रिटर्न गऱ्यो भने चाहिँ फेरि म लेख्छु, सो म लेख्छु 2 अनि 4 गऱ्यो भने चाहिँ 16 रिटर्न गर्छ। This is how actually you can find out power होइन। फेरि अगेन म चाहिँ यसलाई एक्सप्लेन गर्छु। सो फर्स्टमा हामीले के गर्यौँ, क्लास पावर भनेर एउटा पावर नामको क्लास क्रिएट गरिदियौँ। क्रिएट गरिसकेपछि त्यो भित्र दुईवटा हाम्रो के गर्यौँ, मेथड क्रिएट गऱ्यौँ, दुईवटा मेथड। एउटा मेथडले के गर्छ, डिस्प्ले। सो यो पावर भन्दा पनि यसको नाम राखौँ डिस्प्ले, because जे काम गर्छ त्यही गरेर गराइदिउँ न डिस्प्ले होइन। सो अनि चाहिँ पावर छैन हामीसँग, के छ, डिस्प्ले। सो डिस्प्ले छ, डिस्प्ले नामक हामीले के बनायौँ, एउटा पावर फाइन्डर नामक जसले पत्ता लगाउँछ एक्चुअली त्यो चाहिँ हामीले एउटा मेथड बनायौँ। अर्को चाहिँ त्यो जो पत्ता लगाएको चिज छ त्यसलाई चाहिँ डिस्प्ले गरिदोस्, त्यो अर्को फेरि हामीले के गरायौँ, मेथड बनायौँ, दुईवटा मेथड। अनि त्यो जो हामीले डिस्प्ले गर्नु छ त्यो मेथडमा हामीले स्क्यानर पनि लगाएको छौँ, जो कारणले त्यो भित्र चाहिँ हामीले डेटा इनपुट पनि गर्न सक्छौँ। जस्तै यहाँ तिन स्क्यानर लगायौँ हामीले, के भने इन्स्टान्सिएसन क्रिएट गऱ्यौँ होइन। अनि त्यो गरिसकेपछि यहाँ नम्बर ल्यायौँ, अनि नम्बर एउटा बेस नम्बर एउटा पावर नम्बर ल्यायौँ र यहाँबाट हामीले के गर्यौँ, यो भनेको एक्चुअली फङ्सनलाई कल गरेको मेथड कलिङको तरिका हो यो होइन। यो भित्र चाहिँ हामीले आर्गुमेन्ट पास गऱ्यौँ। यहाँ चाहिँ हामीले के आर्गुमेन्ट चाहिँ के गयो यसमा, इन्ट बेस र इन्ट पावरको रूपमा चाहिँ के गयो, यो चाहिँ हाम्रो के भन्छ आर्गुमेन्ट होइन, यो त प्यारामिटर भयो, सरी यो चाहिँ प्यारामिटर भयो होइन। सो यो चाहिँ हाम्रो आर्गुमेन्ट भयो। आर्गुमेन्ट चाहिँ कल गर्दाखेरि चाहिँ एक्चुअली कल गर्दाखेरि आर्गुमेन्ट दिइन्छ भने चाहिँ फङ्सन क्रिएट गर्दाखेरि जुन बनाएको हुन्छ त्यसलाई भन्छ प्यारामिटर। सो यो माथिको प्यारामिटर भयो। अनि हामीले यहाँ टोटल बनायौँ किनकि हामीलाई रिटर्न पनि गर्नु छ, एउटा चिज रिटर्न गर्नुपर्ने हुन्छ। सो टोटल बनायौँ, टोटलमा 1 राख्यौँ, 0 राख्यौँ भने हरेकचोटि मल्टिप्लाई भएर 0 आउँछ। 0 चाहिँ समको बेला युज हुन्छ होइन। 0 कतिखेर युज गर्नुपर्छ भन्दा हमेसा सम चाहिन्छ भने चाहिँ म्याक्सिमम् 0को युज हुन्छ भनेपछि म्याक्सिमम् नै हमेसा लाइक तपाईँले समको कन्डिसन लेख्न पर्ने छ यहाँभित्र, फरभित्र चाहिँ समको कन्डिसन लेख्नु छ भने चाहिँ जहिले पनि यहाँ म्याक्सिमम् नभनौँ, जहिले पनि लाइक अब जहिले पनि तपाईँले चाहिँ यहाँ तिन 0 गराउन पर्छ भनेपछि मल्टिप्लिकेसनको बेला चाहिँ तपाईँले 1 दिनुपर्छ होइन। 1ले केही इफेक्ट पार्दैन कि, 0 भएपछि त हमेसा मल्टिप्लाई हुँदा 0 0 0 आइरहन्छ, त्यो कारणले गर्दाखेरि यो चाहिँ। अनि सी मल्टिप्लाई हुन्छ, मल्टिप्लाई भइसकेपछि लुप चाहिँ त्यतिसम्म चल्छ जति तपाईँको पावर हुन्छ एक्चुअली होइन। अनि सेम आफ्नो नम्बरसम्म नै मल्टिप्लाई भइरहेको हुन्छ बार बार। त्यो कारणले गर्दाखेरि यसले यो लुप सकिसक्यो भने चाहिँ के गर्छ, टोटल नम्बर जो हाम्रो अपडेटेड नम्बर हुन्छ त्यो अपडेटेड नम्बरलाई रिटर्न गरिदिन्छ कहाँ, यो पावर फाइन्डर नम्बरमा। सो यो एक्चुअली त चल्दैन जबसम्म यो भोइड डिस्प्लेलाई हामीले कल गर्दैनौँ। सो हामीले यहाँ रिजल्ट डट भोइड डिस्प्ले भनेर कल गऱ्यौँ, जब कल गर्छौँ त्यतिखेर चाहिँ यो एक्चुअली चल्छ र चलेको चाहिँ हाम्रो यस्तो हुन्छ। सो चल्ने चाहिँ यस्तो हुन्छ। म यसलाई क्लियर गरिदिन्छु, CLE clear, okay sorry clear होइन। क्लियर गरिसकेपछि चाहिँ चलाउँछु। चलाइसकेपछि मानौँ 8मा 2 लेख्यो भने चाहिँ कति आउँछ, 64, 64, किनकि यो लुप दुईचोटि चल्छ। सो यहाँ पावर इक्वल्स टूसम्म छ नि त, लेस देन इक्वल्स टूसम्म छ, त्यो कारणले गर्दाखेरि सानो र बराबर छ, आई चाहिँ सानो र बराबर छ भने चाहिँ लुप कन्डिसन चल भनेको दुईचोटि चल्छ, किनकि पावरमा 2 आएको छ, त्यो कारण दुईचोटि चल्छ र दुईचोटि मल्टिप्लाई, फर्स्टचोटि मल्टिप्लाई गर्दा 8 हुन्छ, सो टोटलमा 8 बसिरहेको हुन्छ। सेकेन्ड टाइम लुप चल्दा फेरि बेस त 8 छ, सो 8 इन्टु 8 64 हुन्छ, अनि लुप चल्न बन्द हुन्छ, अनि त्यो लुप चाहिँ टोटल चाहिँ एक्चुअली रिटर्न हुन्छ, रिटर्न भएर चल्ने हो। This is how it works होइन। सो म चाहिँ कोड देखाइदिन्छु, total code, control shift minus. So this is the total code and this is it for today, and thank you for watching this video. If you are watching होइन, 17 मिनटको भिडियो भएको छ। So thank you, see you on to the next video.